दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुन्दर सुदूरपश्चिम प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम हो। यसलाई तपाईँ हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9:30 बजेदेखि आधा घण्टा एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। दर्शकवृन्द, सुरु गरौँ आजका विषयवस्तुबाट। दर्शकवृन्द, सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशको समग्र विकासको खाका कोरेर अगाडि बढ्ने अठोट गरिरहँदा प्रदेशसभा सदस्यहरूले पनि प्रदेशलाई सुन्दर र सम्पन्न बनाउन समृद्ध सुदूरपश्चिम बनाउने सपना देखेका छन्। विभिन्न 6वटा पार्टी र एकजना स्वतन्त्र गरी प्रदेशसभामा प्रतिनिधित्व गरिरहनुभएका 53 जना प्रदेशसभा सदस्यहरूले पनि प्रदेशको विकासका लागि प्रतिबद्ध भएर काम गर्ने बताउनु भएको छ। अब हेरौँ सुदूरपश्चिम प्रदेश सभा सदस्यहरूको यो भनाई।
नीतिगत क्षेत्रमा सुधार गर्ने कुरा चाहिँ हामीले गरेका छौँ। प्रदेशले बनाउने कतिपय कानुनहरू जो छन् ती कानुनहरू पर्याप्त कन्सल्टेसन नगरिकन, पर्याप्त छलफल नगरिकन, सरोकारवालासँग छलफल नगरिकन कानुनहरू निर्माण भएका चाहिँ छन्। कतिपय कानुनहरू सुधार गर्नुपर्ने छ, कतिपय कानुनहरू परिमार्जन गर्नुपर्ने छ, कतिपय कानुनहरू कार्यान्वयन नभइकन अहिले त्यसै अवस्थामा रहेका छन्। त्यसले गर्दा नीतिगत क्षेत्रमा, कानुनको क्षेत्रमा चाहिँ सुधार गर्नुपर्ने अर्को महत्त्वपूर्ण पाटो हो। तेस्रो पाटो भनेको जनतालाई प्रदेश सरकार छ भन्ने कुराको अनुभूति दिलाउने कुरा चाहिँ हो। त्यो भनेको जनताका दैनन्दिन जनजीविकासँग जोडिएका, सेवा सुविधासँग जोडिएका, प्रदेश सरकारले गर्नुपर्ने डेलिभरीसँग जोडिएका कुराहरू चाहिँ छन्। र त्यसको सन्दर्भमा हामीले के भनेका छौँ भने कि हामी यो प्रदेशको चाहिँ 20 वर्षको चाहिँ एउटा प्रदेशको रोडम्याप चाहिँ तयार गर्छौँ। यदि हामीले सरकार बनाउने अवसर पायौँ भने त्यो रोडम्यापभित्र हामीले तत्काल गर्नुपर्ने, मध्यकालमा गर्नुपर्ने र अल्प दीर्घकालमा गर्नुपर्ने योजनाहरू, त्यसका प्राथमिकताका क्षेत्रहरू निर्धारण गर्छौँ र भागबण्डाका आधारमा, कमिसनका आधारमा गरिने जुन प्राथमिकताका कामहरू थिए त्यसलाई बन्द गर्छौँ र अबका योजनाहरू चाहिँ प्राथमिकताका आधारमा, जनतासँग जोडिएका महत्त्वपूर्ण, जनजीविकासँग जोडिएका महत्त्वपूर्ण सवालको आधारमा हामीले चाहिँ योजनाको प्राथमिकीकरण गर्ने र त्यो क्षेत्रमा चाहिँ काम गर्ने गरिकन चाहिँ हामी लाग्छौँ।
सुदूरपश्चिम जुन नाम छ यसलाई सुन्दर सुदूरपश्चिम बनाउने अभियानमा हामी लाग्नेछौँ र यस क्षेत्रका, यस भेगका विभिन्न किसिमका मुद्दाहरू छन् जो अनि कानुन बनेका छन्, ती कानुनलाई हामी एकदम लागू गराउने प्रयासमा रहनेछौँ र महिला का मुद्दाहरूलाई त्यसै पनि म आफै पनि महिला भएको कारणले गर्दा महिलाका मुद्दाहरूलाई विशेषतः एउटा सशक्तिकरण र को माध्यमबाट ती मुद्दाहरूलाई लागू गर्नेछु र यस सुदूरपश्चिमभित्रका व्यथितिहरू जसै कुरीतिहरू तिनीहरूलाई हटाउने प्रयास गर्नेछु र पक्कै पनि यो 5 वर्ष कार्यकालमा सुदूरपश्चिमलाई सुदूरपश्चिम मात्र नभएर भोलि यहाँ यो सुन्दर सुदूरपश्चिम भन्ने पहिचान यो सबै सातवटै प्रदेश भरिमा उत्कृष्ट सुदूरपश्चिम, यो 7 नम्बर प्रदेशलाई उत्कृष्ट सुदूरपश्चिम बनाउने, सुन्दर सुदूरपश्चिम बनाउने अभियानमा म लाग्नेछु र विशेषतः महिलाका मुद्दाहरूमा बढी जस्तो ध्यान केन्द्रित भएर हैन, महिला र पुरुषको बीचको जुन किसिमको खाडल छ त्यसलाई एकरूपता दिलाउनको लागि म प्रतिबद्ध रहनेछु।
यहाँ दुई तिनवटा विषय चाहिँ अलि प्राथमिकतामा राख्नै पर्नेछ। पहिलो कुरा कृषिमा आत्मनिर्भर बन्ने कुरा हाम्रो प्रायोरिटीमा रहनुपर्छ र मैले प्रदेश सभा सदस्यको रूपमा यो विषयलाई प्रदेश सभामा जोरदारसँग उठाउने सोचिरहेको छु। त्यसै गरी यहाँको जो छाडा चौपायाको समस्या छ, छाडा चौपायाले बाली नालीको नाश र सडक दुर्घटनाको प्रमुख कारण बन्नुभएको छ। छाडा चौपायाको व्यवस्थापनसँगै हामीलाई यसलाई कम्पोस्ट मल र दुग्ध उत्पादनका निम्ति उनीहरूलाई कसरी प्रयोग गर्न सकिन्छ, कसरी व्यवस्थापन गर्न सकिन्छ, यो सम्बन्धमा चाहिँ यो 5 वर्षभित्र हामीले काम गर्ने गरी मैले आफ्नो ठाउँबाट कुराहरू अगाडि बढाउने र प्रस्तावहरू अगाडि लाने गरी पनि सोचिरहेको छु। त्यसै गरी हामी पर्यटन र जडीबुटीको सही रूपमा प्रयोग गर्दै जुन त्यसलाई चाहिँ हामीले आजको दिनमा र मेटेरियलको रूपमा बाहिर गइरहेको छ, यहीँ प्रशोधन गर्न सक्यो भने हामी यो प्रदेशलाई आत्मनिर्भर र सबल बनाउन सक्छौँ भन्ने रूपमा मैले चाहिँ।
विशेष त मैले महिला, युवा, बालबालिकाको मुद्दामा चाहिँ विशेष ध्यान दिने गर्ने मेरो चाहना छ। आज जुन यो शपथ ग्रहण हामीले लिएका छौँ, यसले पनि अझ यहाँको मुद्दाहरूलाई एकदमै अगाडि सार्ने एउटा ऊर्जा मिलेको छ। यहाँहरू सबैको साथ मिलेको छ, मिडियाहरूको साथ मिलेको छ र सुदूरपश्चिमाञ्चलमा विशेष गरेर हेर्ने भनेको म यहाँहरूको भौतिक पूर्वाधारका साथसाथै महिला, युवा र बालबालिकाको मुद्दालाई जोरदारसँग अगाडि बढाएर कार्यान्वयन गराउनेमा मेरो सक्रिय भूमिका रहनेछ भन्ने।
हामीले पहिला आधारभूत चाहिँ तपाईँको आवश्यकतालाई प्राथमिकताभित्र राखेर यसको थप विकासका लागि र समृद्ध सुदूरपश्चिमका लागि हामीले योजनाबद्ध ढङ्गबाट चाहिँ तपाईँका अल्पकालीन, दीर्घकालीन चाहिँ तपाईँका योजनाहरूलाई अगाडि सारेर खास गरी यहाँ हामीसँग भएका स्रोत साधनहरूलाई कसरी परिचालित गर्ने भन्ने एउटा योजना बनाएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसका लागि मेरो भूमिकालाई मैले अगाडि सारेँ।
बाजुरा जिल्ला विकासको दृष्टिकोणले 77औं जिल्लाभित्र पर्ने जिल्ला बाजुरा हो। त्यो बाजुरा जिल्लामा शिक्षाको अवस्था एकदम न्यून छ र हाम्रो बाजुरा जिल्लामा अध्ययन गरेका भाइ बहिनीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रतिस्पर्धा गर्न सकेको छैन। त्यो प्रतिस्पर्धा गर्ने गुणस्तर शिक्षाको विकास गर्नेछौँ। अनि एउटा महिला बिरामी हुँदा, एउटा आमा सुत्केरी हुँदा बाटोमा मर्नुपर्ने स्थिति छ। शिक्षाको स्वास्थ्यको गुणस्तरमा हामी सुधार ल्याउनेछौँ र बिरामी पर्दा धनगढी, काठमाडौँ जग्गा बेचेर उपचार गर्न जानुपर्ने स्थिति छ। अब त्यहीँ गुणस्तरको स्वास्थ्यको सुरुवात गर्नेछौँ र त्यसपछि त्यहाँको लाखौँ लाख युवाहरू विदेश पलायन भएको छ। त्यो युवाहरूलाई पनि नेपालभित्र विभिन्न किसिमका रोजगारी, कृषि क्रान्ति अथवा अरू पेसा व्यवसाय र आर्थिक उन्नतिमा उनीहरूको वृद्धि गर्नेछौँ। अहिले भनेको नेट इन्टरनेटको जमाना हो, प्रविधिको विकास भएको छ। घरमै बसी बसी संसारमा के भइराखेको छ भनेर बुझ्ने समयमा पनि हाम्रो बाजुरा जिल्लामा रुखमा चढेर फोन गर्नुपर्ने स्थिति छ। त्यो नेट इन्टरनेटको सजिलै पहुँच पुर्याउने जनता लेभलमा, गाउँ लेभलमा सजिलै पहुँच पुर्याउनेछौँ।
5 वर्ष कार्यकाल भइसकेपछि 5 वर्षमा मैले चाहिँ गर्नुपर्ने कामहरू थुप्रो छ। मैले धेरै सोचहरू बनाएको छु। यसमध्ये म चाहिँ विशेष गरी महिला दिदीबहिनीहरूको सेक्टरमा, त्यसपछि पिछडिएको समुदाय थारूहरूको चाहिँ जीवन उकास्ने कामहरूदेखि लिएर सबै उसमा चाहिँ म चाहिँ काम गर्नेछु भन्ने।
पहिलो कार्यकाल थियो, दोस्रो कार्यकाल हामीहरू चुनिएर आएका छौँ र पहिलो कार्यकालमा नयाँ भए पनि अलिकता प्रदेश या यो सङ्घीयतामा प्रदेशप्रति जनताको त्यति धेरै रुचि पनि देखिएन। अलिकति हामी भोट माग्न जाँदाखेरि अलिकति विकृति बढी भने अब त्यो च्यालेन्जलाई चाहिँ अहिले हाम्रो कार्यकालमा हामी त्यो चाहिँ सुशासन मुख्य गरिकन सुशासनलाई नै पहिलो एजेन्डा बनाएर त्यसपछि यस क्षेत्रका चाहिँ शिक्षा स्वास्थ्यदेखि लिएर पर्यटन र सबै जनताका आधारभूत आवश्यकताहरू हामी अलिक पिछडिएको पनि प्रदेश हो हाम्रो। त्यो प्रदेशलाई चाहिँ हामी एउटा विकसित प्रदेश बनाउनका लागि हामी लाग्छौँ। त्यसका लागि सङ्घ प्रदेश दुइटैलाई समन्वय गरी र स्थानीय सबैलाई मिलाएर एउटा गुड गभर्नेन्स भन्छ नि, सुशासनलाई नै फर्स्ट प्रायोरिटीमा।
सुदूरपश्चिमवासीका आम समस्याहरू, ग्रासरुटमा जे जति पनि समस्याहरू छन् हाम्रो गाउँघरमा, ती सबै समस्याहरूको समाधान गर्नेतिर हामी रहन्छौँ। प्रदेश सरकारको हैसियतले जे जे हामी गर्न मिल्छ विकास निर्माणका कुराहरू, मुख्यतः यो 5 वर्षमा अधिकतम सुदूरपश्चिम प्रदेशलाई हामी राम्रो प्रदेश भएको हेर्न चाहन्छौँ।
यहाँको कृषि क्षेत्रलाई नै यसको व्यावसायिकतामा बढी जोड दिने भन्ने कुरा हो एउटा कुरा। तर त्यसका लागि दुई तिनवटा कुराहरू चाहिन्छ। हामीसँग भएको रिसोर्स अनि त्यसपछि त्यसका लागि अनि अर्को महत्त्वपूर्ण कुरा भनेको अहिलेको कृषि टेक्नोलोजीहरू, कृषि टेक्नोलोजीको आयात गरेर हुन्छ कि अथवा यहाँको कृषि टेक्नोलोजी हामीसँग आफैले पनि विकास कति गर्न सक्छ, त्यो सहित अनि कृषिको विकासमा सबभन्दा पहिलो ध्यान दिनुपर्छ। त्यसमा जोडिएका अरू कुराहरू पनि छन्, खास गरेर इकोनोमी निर्माण गर्ने कुराहरू, एउटा त्यो भनेको लोकल इकोनोमी अथवा रिजनल इकोनोमी भाइब्रेन्ट बनाउनका लागि हामीले चाहिँ ध्यान दिनुपर्ने अर्को क्षेत्र पर्यटनको क्षेत्र पनि एउटा महत्त्वपूर्ण कुरा। र अनि त्यसपछि प्राकृतिक स्रोतको उपयोग, हामीसँग भएको चाहिँ यो जलस्रोतको उपयोग गर्नुपर्ने महत्त्वपूर्ण कुरा, यो दुई तिनवटा कुराहरूमा ध्यान दिनुपर्छ। र समग्रमा एउटा यो विकासको दृष्टिकोण बनाउँदै गर्दा हामीले यी कुराहरूलाई सबैलाई एउटा हलिस्टिक अप्रोचमा हेरिनुपर्छ। टुक्रा टुक्रामा हेरिनुभन्दा नि एउटा पार्टले अर्को पार्टलाई कसरी सहयोग गर्छ, पर्यटनले कृषिलाई कसरी सपोर्ट गर्छ, कृषिले अनि त्यसपछि अरू व्यापारलाई कसरी सहयोग गर्छ, यसरी चाहिँ
प्रदेशको समग्र विकासका लागि प्रदेशसभा सदस्यहरू एकमत हुनुपर्ने र समृद्ध अनि सुन्दर पश्चिम बनाउने अठोट सहितका योजनाहरू अघि बढेका छन्। सरकारले कुष्ठरोग निवारणका लागि विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गरेको छ। यद्यपि सुदूरपश्चिम प्रदेशमा भने यसको जोखिम अझै कायम छ। चालु आर्थिक वर्षको पुस मसान्तसम्म सुदूरपश्चिम प्रदेशमा 72 जना नयाँ कुष्ठरोग प्रभावित भेटिएसँगै प्रदेश सरकारले चासो देखाएको छ। प्रदेश सरकारले स्वास्थ्य निर्देशनालय मार्फत कुष्ठरोग निवारणका लागि घर दैलो, खोजबिन तथा कुष्ठरोग प्रभावितहरूलाई सेल्फ केयर र सहयोग सामग्री वितरण लगायतका कार्यक्रम अघि बढाएको छ।
सुदूरपश्चिम प्रदेशमा वर्षेनी नयाँ कुष्ठरोगी पहिचान हुने क्रम जारी छ। प्रदेशमा हरेक वर्ष 200 देखि 300 जना नयाँ कुष्ठरोगीहरूको पहिचान भइरहेको तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षको 6 महिनामा मात्रै कञ्चनपुरमा 24 सहित प्रदेशभर 72 जना नयाँ कुष्ठरोगीका बिरामी फेला परेका छन्। यस्तै गत आर्थिक वर्षमा प्रदेशभर 205 जना नयाँ कुष्ठरोग प्रभावित फेला परेका थिए, जसमध्ये सबैभन्दा बढी कैलालीमा 131 जना, कञ्चनपुरमा 32 जना र अछाममा 25 जना रहेका छन्। उनीहरूमध्ये 160 जनामा बढी सर्ने खालको कुष्ठरोग देखिएको छ भने 45 जनामा कम सर्ने खालको कुष्ठरोग देखिएको छ। फलस्वरूप कुष्ठरोग प्रभावितले प्रयोग गर्ने सामग्रीबाट अरूलाई रोग नसरोस् र उनीहरूले आफ्नो स्वास्थ्य तथा सरसफाईमा ध्यान दिन सकुन् भनेर स्वास्थ्य निर्देशनालयले कञ्चनपुरमा 75 जना कुष्ठरोग प्रभावितलाई सेल्फ केयरका सामग्री वितरण गरेको छ।
कञ्चनपुरमा 78-79मा 32 जना कुष्ठरोगको बिरामीहरू थियो र जसमध्ये 29 जना चाहिँ सर्ने खालको र 3 जना चाहिँ नसर्ने खालको, टोटल 32 जना थियो भने यो आर्थिक वर्षमा 79-80मा अहिले पुस महिनासम्मको 6 महिनासम्म हाम्रो 24 जना चाहिँ कुष्ठरोगको उपचार गरिरहेका छौँ। स्वास्थ्य निर्देशालय राजपुर डोटीको सहयोगमा हो यो। उहाँहरूले नै हामीलाई यो जुत्ता 75 जोडी जुत्ता अनि 75 बाल्टी, 75 बाटा र 75 पिस चाहिँ यो जगहरू, मगहरू यो कुष्ठ प्रभावित क्षेत्रमा यहाँ कुष्ठरोग प्रभावितहरूलाई एउटा यो सेल्फ केयरको लागि दिइदिनु भनेर उहाँबाट।
यता प्रदेशमा कुष्ठरोग प्रभावितको संख्या थपिएसँगै सुदूरपश्चिम प्रदेश सरकारले पनि यसमा चासो देखाएको छ। स्वास्थ्य निर्देशनालय मार्फत पालिका र ओडासँग समन्वय गरी प्रदेश सरकारले घर दैलो तथा खोजबिन अभियान र कुष्ठरोग प्रभावितलाई सेल्फ केयरका सामग्री वितरण गरिरहेको छ। तर कुष्ठरोग प्रभावितहरू भने आफूहरूलाई सहयोग सामग्री भन्दा जीविकोपार्जनका कार्यक्रम आवश्यक रहेको बताउँछन्।
कुष्ठ प्रभावितहरूलाई आय आर्जन गरी खाने एउटा चाहिँ जीविकोपार्जन सिपमूलक कार्यक्रमहरू हैन आवश्यकता छ कुष्ठ प्रभावितहरूको लागि। र कुष्ठ प्रभावितहरूलाई चाहिँ पहिलाभन्दा आजभोलि धेरै चेन्ज भएको छ। उहाँहरूले हामीलाई माया गर्नुहुन्छ, ममता गर्नुहुन्छ, आर्थिक सहयोग, भौतिक सहयोग अनि वडादेखि नगर स्वास्थ्यमा यो गाउँ समाजमा पनि पहिलाभन्दा धेरै राम्रो चाहिँ भएको छ।
सरकारले 13 वर्ष अघि नेपालबाट कुष्ठरोग निवारणको घोषणा गरेको थियो, तर देशभरका 16 जिल्ला अहिले पनि कुष्ठरोग मुक्त हुन बाँकी छन्, जसमा सुदूरपश्चिम प्रदेशका अछाम र कैलाली पनि पर्दछन्। यता प्रदेश तथा स्वास्थ्य निर्देशनालयले वितरण गरेको सेल्फ केयर सामग्रीले कुष्ठरोग प्रभावितलाई केही हदसम्म राहत भए पनि उनीहरूका लागि विशेष खालको कार्यक्रम आवश्यक रहेको बेतकोट नगरपालिका 5 का वडाध्यक्ष चित्रदेव भट्ट बताउनुहुन्छ।
64 परिवार चाहिँ कुष्ठ प्रभावितको रूपमा यहाँ रहेका छन् र स्थानीय पालिकाले यसको लागि कुनै त्यस्तो अलग्गै बजेट अथवा अलग्गै त्यस्तो कार्यक्रमै भनेर चाहिँ छैन। सामान्य यस्तो जस्तो स्वास्थ्य शाखा, स्वास्थ्य कार्यालयबाट, क्षेत्रीय स्वास्थ्य निर्देशनालयबाट हामीलाई यो केही राहत सामग्रीहरू, उहाँहरूको लेडिज जेन्ट्स जुत्ताहरू र यो सेल्फ केयरको सरसफाइको सामानहरू चाहिँ उपलब्ध भएको छ। र त्यसै थोरै थोरै स्वास्थ्य शाखाबाट पनि हाम्रो यो बेटाडिन लगायतका यस्ता चिजहरू मात्रै त्यसरी छ। क्यासमा अथवा कुनै आय आर्जनमूलक कार्यक्रम सिपमूलक त्यस्तोमा चाहिँ अहिले देखिएन, तर यो हुन आवश्यक छ।
उसो त सुदूरपश्चिम प्रदेशमा प्रति 1 लाख जनसंख्यामा नयाँ बिरामी पत्ता लाग्ने दर 8% छ, जसमा कैलाली, कञ्चनपुर र अछाममा नयाँ कुष्ठरोगी पत्ता लाग्ने दर उच्च रहेको छ। यद्यपि कुष्ठरोग रोकथामका लागि कुष्ठरोग प्रभावित व्यक्तिको सम्पर्कमा आएका व्यक्तिहरूलाई रोगको संक्रमण नसरोस् भनेर औषधि खुवाउने काम जारी छ, जसलाई एलपीईपी भन्ने गरिन्छ। सुदूरपश्चिममा हालसम्म 1100 बढी केसको एलपीईपी गरिएको छ, जसमा एउटा केसमा कम्तीमा 25 जनालाई समेट्ने गरिन्छ।
सुदूरपश्चिम प्रदेशका अछाम र कैलालीमा कुष्ठरोगका बिरामीहरूको संख्या धेरै भएपछि प्रदेश सरकारले विशेष प्राथमिकताका साथ निर्मूल पार्ने अभियान सञ्चालन गरेको हो। जिल्ला अस्पताल डोटीमा 15 शैय्या क्षमता मात्रै छ। बिरामीको चाप अनुरूप सेवा दिन असहज भएको भन्दै सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत रहेको सामाजिक विकास मन्त्रालयको करिब 10 करोडको लागतमा अस्पतालको स्तरोन्नतिको काम चलिरहेको छ। अस्पताललाई 50 शैय्या बनाउनका लागि 3वटा आधुनिक भवनको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ।
सुदूरपश्चिम प्रदेश सरकारको लगानीमा जिल्ला अस्पताल डोटीमा निर्माण भइरहेका 3वटा भवनको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। 15 शय्या क्षमता रहेको जिल्ला अस्पताल डोटीमा पुराना भवनमा बिरामी चाप अनुरूप सेवा दिन असहज भएको भन्दै सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत रहेको सामाजिक विकास मन्त्रालयको करिब 10 करोडको लागतमा अस्पतालको स्तर उन्नति गरी 50 शय्या बनाउनका लागि 3वटा आधुनिक भवनको निर्माण कार्य अन्तिम चरणमा पुगेको हो। सुदूरपश्चिम प्रदेश सरकारको लगानीमा निर्माण भइरहेको अस्पताल निर्माण पश्चात अस्पताल 15 शय्याबाट स्तर उन्नति भई 50 शय्यामा आउने र विशेषज्ञ सेवा, आइसियु, अपरेसन लगायतका सेवा प्रवाह गरिने जिल्ला अस्पताल डोटीका मेडिकल सुपरिन्टेन्डेन्ट निराजन श्रेष्ठले बताउनुभयो।
यो चाहिँ अब हाम्रो प्रदेश सरकार, सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत चाहिँ भवन निर्माण भइरहेछ होइन। यसको चाहिँ अब जनरल कन्स्ट्रक्सनको निर्माण चाहिँ लगभग सम्पन्न भइसक्यो। अब यसमा चाहिँ भित्री कामहरू मात्रै, फिनिसिङको कामहरू मात्रै बाँकी रहेको छ। अब यसमा चाहिँ हाम्रो चाहिँ लगभग 73 देखि 76% सम्म चाहिँ काम सम्पन्न भयो भन्ने एभरेजमा चाहिँ आएको छ रिपोर्ट। लगभग वित्तीय चाहिँ बाहिर चाहिँ 80% नै भन्ने छ होइन। लगभग अब यो चाहिँ तपाईँको असारसम्ममा चाहिँ ह्यान्डओभर गर्नुपर्ने हो। अब यो कोरोनाले गर्दाखेरि 6 महिना चाहिँ म्याद थपिएको छ। अब यो भवन निर्माण भइसकेपछि हाम्रो चाहिँ डक्टर क्वार्टर चाहिँ एउटा व्यवस्थित डक्टर क्वार्टर बन्ने छ, 6वटा फ्ल्याटै बन्ने छ होइन। एउटा ट्रेनिङ हल निर्माण हुन्छ, ठुलो ट्रेनिङ हल। त्यसपछि एउटा आइपिडी बिल्डिङमा चाहिँ तपाईँको त्यसमा राम्रो सुविधा सम्पन्न अपरेसन थिएटर, तपाईँको पोस्ट अपरेटिभ वार्ड, त्यसपछि एसएनसियु अनि हेमोडायलिसिस युनिट अनि तपाईँको जनरल वार्डहरू चाहिँ निर्माण हुन्छ। र अर्को एउटा इमर्जेन्सी बिल्डिङमा चाहिँ तपाईँको एउटा चाहिँ व्यवस्थित र ठुलो ओपन एउटा चाहिँ ट्रायज सिस्टम भएको इमर्जेन्सी चाहिँ युनिट सञ्चालन हुन्छ। त्यसको माथिपट्टि चाहिँ एउटा एक्सरे चाहिँ को लागि चाहिँ निर्माण भइरहेको छ।
सुदूरपश्चिम प्रदेश सरकारको बहुवर्षीय योजना अन्तर्गत राखिएको उक्त अस्पतालको 80% भौतिक प्रगति भएको र बाँकी काम भइरहेको निर्माण कम्पनी केएस कन्स्ट्रक्सनका प्राविधिक बसन्त जुकालले बताउनुभयो। उक्त भवन निर्माण पश्चात जिल्ला अस्पताल डोटीमा विशेषज्ञ सेवासहित अन्य सेवा विस्तार भई स्वास्थ्य उपचारका क्षेत्रमा उल्लेख्य सुधार हुने जिल्ला अस्पताल डोटीका अस्पताल व्यवस्थापन समिति अध्यक्ष धनबहादुर नेपालीले बताउनुभयो।
पहिलो कुरा त हामी कहाँ अहिले यो जो नवनिर्मित संरचनाहरू निर्माण भइरहेको छ, यो सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक सहयोगमा, सहरी विकासको प्राविधिक सहयोग र हाम्रो समन्वयमा अहिले सञ्चालन भइरहेको छ। र यो हामी योभन्दा अगाडि हामी कहाँ यो ठाउँ अभावका कारणले धेरै सेवाहरू सञ्चालन हुन सकिरहेको थिएन। अहिले यो अब भवन निर्माण भइसकेपछि यो निर्माण कम्पनीले केही समयभित्र हामीलाई हस्तान्तरण गर्दैछ र त्यसपछि हामीले यो जिल्ला अस्पतालमा तपाईँको एसडियु सेवा अनि आइसियु सेवा अनि एसएनसियु सेवा जस्ता सेवाहरू हामी तत्काल सञ्चालन गर्नेछौँ। यसका लागि हामी 65वटै वडाका वडा अध्यक्षज्यूहरूसँग समन्वय गरिरहेका छौँ र यो वडा अध्यक्षज्यूहरूले पनि पहल कदमी लिइरहनु भएको छ र थप हामी सामाजिक विकास मन्त्रालय मार्फत अनि सुदूरपश्चिम सरकारसँग पनि आग्रह गर्नेछौँ। यो जिल्लामा यो तपाईँको डोटी जिल्लाको जिल्ला अस्पतालको क्याचमेन्ट एरिया उता अछामको चौखुट्टेदेखि अलिक उतासम्म र यता डडेलधुरासम्मै यसको क्याचमेन्ट एरिया भएको हुनाले यो अलि बझाङ बाजुरा का मान्छेहरू पनि यहाँ सेवाग्राहीका रूपमा आउने हुनाले हामी यसलाई अझ स्तर उन्नतिका लागि र थप अहिले हामी 50 शैय्याकै यसलाई चाहिँ अस्पताल के अरे पुर्याउनका लागि निर्माणका लागि हाम्रो पहल जारी छ। हामी यसका बारेमा मन्त्रालयसँग पनि समन्वय गरिरहेका छौँ र आगामी दिनमा अनि डायलिसिस सेवाहरू, त्यसपछि आएर तपाईँको यो एसएनसियु सेवाहरू या अनि आइसियु सेवाहरू, एसडियु सेवाहरू, विशेष गरेर हामी आइसियुको लागि एकदम तयार रहेका छौँ र यसका लागि प्रयत्न गरिरहेका छौँ।
शय्या विस्तारसँगै विशेषज्ञ सेवा लगायतका अन्य सेवा पाउने भएपछि यहाँका स्थानीय खुसी भएका छन् भने विशेषज्ञ सेवा, आइसियु लगायतका सेवा लिन बाहिर जिल्ला जानुपर्ने बाध्यताको अन्त्य हुने विश्वास गरिएको छ। स्वास्थ्य क्षेत्रमा भइरहेका अभाव पूर्ति गर्ने गरी काम भइरहेको सुदूरपश्चिम प्रदेश सरकारले औषधि र स्वास्थ्यकर्मीको उपलब्धताको चुनौती कम गर्ने प्रयास गर्नुका साथै भौतिक पूर्वाधारमा समेत जोड दिएको छ।
जिल्ला अस्पताल डोटीमा आवश्यक भवन तथा अन्य भौतिक निर्माणलाई प्रदेश सरकारले महत्त्व दिएको छ। अस्पतालमा अभाव रहेको भवनको व्यवस्थापनमा जुटेको प्रदेश सरकारले औषधि र स्वास्थ्यकर्मीको व्यवस्थापनलाई थप मजबुत बनाउन सके ग्रामीण भेगका नागरिकले राहत महसुस गर्न सक्नेछन्। जनशक्ति र पूर्वाधार विकास र व्यवस्थापनमा प्रदेश सरकारले यसरी नै संवेदनशीलता देखाउन सके स्वास्थ्य क्षेत्रमा निर्दिष्ट गरेका लक्ष्य भेट्टाउन मद्दत पुग्नेछ।
अस्पताल निर्माणपछि अस्पताल 15 शैय्याबाट स्तरोन्नति भई 50 शैय्यामा आउने र विशेषज्ञ सेवा थप व्यवस्थित हुने अनि नागरिकलाई सेवा प्रवाहमा सहज हुने अस्पतालले जनाएको छ। सुदूरपश्चिम प्रदेश सरकारले सुदूरपश्चिम प्रदेशमा लोप उन्मुख अवस्थामा रहेका रैथाने बाली संरक्षण गर्नका लागि काम सुरु गरेको छ। प्रदेशमा पाइने रैथाने बालीहरू चिनु, कागुनु, फापर, कोदो, जौ, थारू आलु लगायतका बाली अहिले लोपोन्मुख अवस्थामा छन्। त्यसैले प्रदेश सरकारले पनि रैथाने बाली संरक्षणका लागि पहल थालेको हो। लोपोन्मुख रैथाने बाली संरक्षणका लागि प्रदेश सरकारले आफ्ना नीति तथा कार्यक्रम नै बनाएर अगाडि बढेको जनाएको छ।
सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा लोपोन्मुख रहेका रैथाने बाली संरक्षण गर्न किसानहरू अग्रसर भएका छन्। यस्ता बालीको माग बढ्न थालेपछि उनीहरू संरक्षणमा जुटेका हुन्। प्रदेशमा पाइने रैथाने बाली चिनु, कागुनु, फापर, कोदो, जौ, थारू आलु लगायतका बाली अहिले लोपोन्मुख अवस्थामा छन्। पछिल्लो समयमा यसको माग बढेपछि संरक्षण अभियानमा किसानहरू जुटेका छन्। दुई दशक पहिले प्रदेशमा उल्लेख्य रूपमा रैथाने बाली उत्पादन हुने गरेकोमा अहिले खेती समेत नहुने अवस्थामा त्यस्ता बालीको संरक्षण र बजारीकरणमा लागेको डोटीको जोराइल गाउँपालिका स्थित गैरामा रहेको जैविक विविधता सहकारी संस्थाका अध्यक्ष कविराम डाँगीले बताउनुभयो।
सदियौंदेखि हाम्रा पुर्खाहरूले चलाइआएका र उत्पादन गरिरहेका बिउ बालीहरूलाई संरक्षण गरिराखेका छौँ। जसलाई कसरी गरिरहेका छौँ भन्नुहुन्छ भने जुन हाम्रो परापूर्वकालदेखि उत्पादन भएका जुन वस्तुहरू छन्, जुन बालीहरू छन्, ती बालीहरू एकदम लोप भएर गइरहेको अवस्था छ र ती बालीहरूलाई संरक्षण गर्नका लागि हामीले सहकारीको मार्फतबाट त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, जोगाउनुपर्छ।
सुदूरपश्चिम प्रदेशमा प्रदेश सरकारले पनि रैथाने बाली संरक्षणका लागि पहल थालेको छ। लोपोन्मुख रैथाने बाली संरक्षणका लागि प्रदेश सरकार आफ्ना नीति तथा कार्यक्रमै समेटेर अगाडि बढिरहेको छ। किसानलाई रैथाने बाली उत्पादन गर्नका लागि अनुदान दिनुका साथै उत्पादित बालीको बजारीकरणको सुनिश्चितताका लागि काम गरिरहेको प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका प्रदेश सचिव डाक्टर मदन सिंह धामीले बताउनुभयो।
प्रदेशको प्रदेश कृषि विकास रणनीति हाम्रो अहिले पास भइसकेको छ। यो रणनीतिले कृषि जैविक विविधताको रैथाने बाली संरक्षण, यसलाई प्रवर्धन गर्नका लागि अहिले हामीले चाहिँ जलवायु मैत्री गाउँहरूको पनि नमुना गरेका छौँ। ती गाउँमा पाङ्गारिक खेती र स्थानीय बिउहरूको संरक्षण, यसको प्रवर्धन र लाभदायी समूहहरू गठन गरी बजारीकरणसम्मलाई प्रवर्धन गर्न कोसेली घर प्रदेश स्तरका यसलाई नमुना बजार स्थलहरूमा प्रवर्धन गर्ने, लाभग्राही समुदायहरूले लाभ पाउने हुने, यसको संरक्षण गर्ने, प्रवर्धन गर्ने, यसलाई उपयोगी हिसाबमा गर्ने र प्रचार प्रसार गर्दै जाने प्रदेशको नीति कार्यक्रमहरूमा पनि छ।
रैथाने बाली संरक्षणका लागि कोदो, चिनु, कागुनो, फाफर, सिमी र थारू आलु उत्पादनका लागि अनुदानका कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। उत्पादित रैथाने बाली विगतको भन्दा धेरै मात्रामा उत्पादन समेत हुन थालेको छ। रासायनिक मल र विषादीको प्रयोग न्यूनीकरण गर्दै प्राङ्गारिक रूपमै रैथाने बाली संरक्षणमा जोड दिँदै बजेट विनियोजन भएर काम गरिरहेको सुदूरपश्चिम प्रदेश कृषि निर्देशनालयका निर्देशक यज्ञराज जोशीले बताउनुभयो।
रैथाने बालीहरूको संरक्षण गर्यो भने मुलुकको जैविक विविधता बढ्छ, मुलुक धनी हुँदै जान्छ र यसका लागि यस कृषि विकास निर्देशनालय अन्तर्गतका कृषि ज्ञान केन्द्रहरूले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। रैथाने बालीको संरक्षण र सम्वर्धनका लागि उच्च पहाडी जिल्लाहरू र मध्य पहाडी जिल्लाहरूमा लगाइने कोदो, फाफर, जौ, उवा, कोदो, चिनो, कागुनो, रामदाना, मार्से, बेथे, लट्ठे जे पनि छन्, यिनीहरूको संरक्षणका लागि उत्पादन गरेको परिमाणको आधारमा ज्ञान केन्द्रहरूले प्रोत्साहन अनुदान किसानलाई हौसला बढाउन दिएको छ।
लोप हुन लागेका रैथाने बालीको पहिचान, वृद्धि, बिउ बैंक स्थापना र प्रदर्शनी, होटल तथा होमस्टे सञ्चालकलाई रैथाने बालीका परिकार बनाउने तालिम, जैविक विविधता मेला, रैथाने बालीको महत्त्व बुझाउने, बजारीकरण, कृषि यन्त्र खरिदमा अनुदान दिने कार्यक्रमहरू प्रदेश सरकारले सञ्चालन गरिरहेको छ।
कृषिबाट नै प्रदेशको समृद्धि हासिल गर्न सकिने र रोजगारीको परनिर्भरतालाई घटाउन सकिने भन्दै प्रदेश सरकारले काम गरिरहेको जनाएको छ। रैथाने बालीको संरक्षण गर्ने र त्यसको ब्रान्डिङ गरी कृषकलाई आत्मनिर्भर बनाउने सरकारको योजना छ। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले निर्माण तथा प्रसारण गर्दै आएको कार्यक्रम सुन्दर सुदूरपश्चिमको अब हामी अन्तमा छौँ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादन टिमका सबै सहकर्मीसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।